सत्यनारायण मन्दिर जुन चाहिँ ऐतिहासिक र पुरातात्विक मन्दिर मध्ये पर्दछ, जुन चाहिँ कोट घरसँग सम्बन्धित छ, यो कोट घरको दरबारसँग सम्बन्धित छ। जस्तै यो तपाईहरूले देख्नुहुनेछ कोट घरसँगैको लक्ष्मीनारायण मन्दिर, त्यस्तै किसिमको यो सत्यनारायण मन्दिर पनि हो। सँगसँगै यो एउटा चोर इतिहाससँग सम्बन्धित छ भने यो सत्यनारायण मन्दिर 2032 सालमा चोरी भई, मूर्ति चोरी भई मन्दिर समेत भग्नावशेषको रूपमा रहेको थियो र तत्कालीन समयमा गाविस हुँदाखेरि हाम्रा यहाँ रत्नमान दाई र केदार दाईहरूको एउटा उपभोक्ता समितिबाट केही मन्दिरको लागि चाहिँ जग र केही एक तल्ला छतको कार्य सम्पन्न भएको थियो। तथापि र हाम्रो मन्दिर चाहिँ पूर्ण रूपमा निर्माण भइसकेको थिएन र कोस्टल टोल सुधार समितिको अगुवाईमा हामीले यो मन्दिरलाई निर्माण सँगसँगै मूर्ति निर्माणको लागि पनि हामीले पहल थाल्यौँ र सोही पहलकै दौरानमा हामीले दक्षिणकाली नगरपालिकाबाट नगरपालिका वडा नम्बर 6 कोबाट हामीलाई आर्थिक वार्षिक वडागत बजेट अन्तर्गत चाहिँ हामीलाई वडा स्तरीय बजेट विनियोजित 4 लाख रुपियाँ विनियोजित भएको थियो र सोबाट हामी यो सुरुवात गरेका थियौँ र सँगसँगै यसमा मन्दिरमा चाहिँ मूर्तिको लागि हाम्रो स्थानीय समाजसेवी श्री दशरथ बलामीज्यू उहाँले पनि मूर्तिको लागि सहयोग गर्नुभएको छ र सँगसँगै हाम्रो यो गुत्तेदार ढोकाको लागि यहीँकै हाम्रा आदरणीय गोविन्दास श्रेष्ठ बाजे उहाँले पनि यो गुत्तेदार ढोकाको लागि उहाँले सहयोग गर्नुभएको थियो र सँगसँगै धेरै चन्दादाताहरूको नामावली पनि यहाँले देख्न सक्नुहुनेछ र सो चन्दादाता महानुभावहरूलाई पनि हामीले आज सम्मान गर्ने कार्यक्रम अगाडि राखेका छौँ। र सर्वप्रथम म यो कार्यक्रम औपचारिक रूपमा यो कोरोनाको दौरानमा हामीले यो कार्यक्रम चाहिँ 2076 चैतमा हामीले सुरु गर्ने, सम्पन्न गर्ने कार्यक्रम गर्ने भन्ने हाम्रो योजना थियो। तथापि कोरोनाको कारणले हामीले यो कार्यक्रमलाई हामी पछाडि सार्दै सार्दै जाँदाखेरि अहिले चाहिँ एउटा अनौपचारिक रूपमा छोटो रूपमा हामी कार्यक्रम गर्नै पर्ने हामीलाई बाध्यात्मक अवस्था पनि सृजना भइसकेको थियो र त्यही कारण हामीले यो कार्यक्रम आज होम कार्यक्रम सँगसँगै यो कार्यक्रम हामी अगाडि बढाइराखेका छौँ। सर्वप्रथम यहाँहरूलाई म यस कार्यक्रमको लागि म आजको अध्यक्षताको ग्रहण चाहिँ म आफै गर्न गइरहेको छु र सँगसँगै आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरी पाल्नुहुने दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय शङ्करमान महर्जनज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। हाम्रो कार्यक्रम छोटो रहनेछ है, छोटो रहनेछ र सँगसँगै यस कोसटोल टोल सुधार समितिका उपाध्यक्ष रत्न महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमका कार्यक्रम संयोजक श्री रामकृष्ण श्रेष्ठ दाइसा उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस दक्षिणकाली नगरपालिकाका पूर्व तत्कालीन वडाका 2 नम्बर वडाका वडाध्यक्ष, पूर्व वडाध्यक्ष आदरणीय काका पनि हुनुहुन्छ उहाँ श्यामबाबु श्रेष्ठ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला।
दक्षिणकाली नगरपालिका वडा नम्बर 6 को वडा स्तरीय बजेट र मूर्ति बनाउन ढुङ्गा उपलब्ध गर्नुहुने दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का श्री रामबहादुर श्रेष्ठज्यू, मूर्ति बनाउन सहयोग गर्नुहुने दक्षिणकाली नगरपालिका वडा नम्बर 8 का श्री दशरथ भलामीज्यू, मन्दिरको कलात्मक ढोका र खापा बनाउन सहयोग गर्नुहुने दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का श्री गोविन्दा श्रेष्ठज्यू र मनकारी चन्दादाताहरूको चन्दा रकमबाट आज श्री सत्यनारायण मन्दिर यो स्थानमा आउन सफल भएको छ। यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरू, टोलवासीहरू र टोल सुधार समितिका पदाधिकारीहरूलाई विशेष धन्यवाद तथा स्वागत गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
कोस्टोल टोल सुधार समितिका उपाध्यक्ष रत्न महर्जनज्यूलाई अब हामी यो कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गर्न गइरहेका छौँ र सर्वप्रथम आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय शङ्करमान महर्जनज्यू, दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का अध्यक्ष, उहाँले यस मन्दिरको विधिवत रूपमा रिबन काट्नु भई समुद्घाटन गरिदिनु हुनेछ र सँगसँगै हाम्रो यस मन्दिर निर्माणको दौरानमा हामीलाई सहयोग गर्नुहुने चन्दादाता ज्यूहरू, उहाँहरूको शिलापत्रमा नाम अङ्कित शिलापत्रलाई अनावरण पनि गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मा आजको पाल्नुहुने दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूद्वारा भर्खरै हाम्रो यस सत्यनारायण मन्दिर पुनर्निर्माण भइसके पश्चातको यो समुद्घाटन सम्पन्न गरिसक्नु भएको छ र उहाँलाई छोटो यस कार्यक्रमका बारेमा र मन्दिरका निर्माणका दौरानमा भएका गतिविधिका बारेमा पनि उहाँले छोटो कार्यक्रममा प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस मञ्चमा यो कार्यक्रम संयोजकको रूपमा पाएका छौँ। यही क्रममा सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आदरणीय चन्दादाताहरू, यसै टोलका आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन गर्दै आज हामीले युगौँ युगदेखि निर्माण रहेको र बिचमा हाम्रो पुर्खाले संरक्षण गर्न नसकेको अवस्थामा जुन भग्नावशेष रहेको यो सत्यनारायण मन्दिर हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 6 लगायत यहाँ मुख्यतया हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 8 का दशरथ बलामीज्यू, हाम्रो 6 नम्बर वडाका हाम्रो गोविन्द दास दाई, गोविन्द दास श्रेष्ठज्यू लगायत थुप्रै चाहिँ यहाँ यो मन्दिर पुनर्निर्माण गर्नको लागि सहयोग गर्नुभएको छ। यहाँलाई हार्दिक हार्दिक धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु। किन भन्दाखेरि हामीले अहिलेसम्म हाम्रो दक्षिणकाली नगरपालिकाभित्र धेरैभन्दा धेरै यस्ता पौराणिक इतिहास सम्पदाहरू संरक्षण गर्न बाँकी छ। यही क्रममा हामीले क्रमगत रूपमा यो हाम्रो फर्पिङ क्षेत्रमा रहेका यस्तै मन्दिर भयो, पाटी पौवा भयो, पोखरीहरू भयो, इनार लगायत अब हाम्रो अहिले हुन लागेको हाम्रो कोटघर पनि हाम्रो 2072 सालको भूकम्पले चाहिँ भग्नावशेष भएको हुँदा यसलाई पनि हामीले पुनर्निर्माणको लागि पुरातत्व विभाग दक्षिणकाली नगरपालिकासँग समन्वय गर्दै त्यसलाई पनि यही ऐतिहासिक हाम्रो जुन पुर्खाले आर्जेका सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यसलाई पनि अगाडि बढाउनको लागि हाम्रो कार्यक्रम अगाडि गइरहेको छ। यही क्रममा हामीले थुप्रैभन्दा थुप्रै हिटीगाल लगायत हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 6 र 5 मा यस्ता ऐतिहासिक पुरातात्विक चिजहरू धेरै छन्। यसलाई हामीले अझ पनि संरक्षण गर्न नसकिरहेको अवस्थामा हामी निर्वाचित भएर दक्षिणकाली नगरपालिकामा यहाँहरूको बहुमूल्य अभिमतले हामीलाई निर्वाचन गरियो। त्यही क्रममा हामीले विभिन्न हाम्रो नेवारी परम्परा अनुसार हाम्रो यो धरोहर बचाउनु भनेको हाम्रो संस्कृति बचाउनु हो, हामी नेवारहरूको सम्पदा बचाउने हो। यो भएको हुनाले हामी यसलाई लगभग सम्पदा संरक्षणमा अन्तिम अन्तिम हामीले यही दक्षिणकाली नगरपालिकाको अगाडिको जुन मन्दिर लगायत हिटीगाल विभिन्न ठाउँका पोखरीहरू यस्ता सम्पदाहरूलाई पुनर्निर्माणमा सम्पन्न गरिसकेका छौँ भने यो पहिलोचोटि हामीले यस लक्ष्मीनारायण सत्यनारायण मन्दिर आज विधिवत रूपमा यो भग्नावशेष मन्दिरलाई पुनर्निर्माण गरी सबै यहाँहरू उपस्थित सबैजनाको सहयोगले र यहाँ अहिले भर्खरै मात्र यो अनावरण भएको छ। हाम्रो जति पनि यहाँ हामीलाई यो मन्दिर निर्माण गर्नेको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई म हार्दिक धन्यवाद दिँदै यहाँहरूको सहयोग पुनः फेरि पनि मिल्नेछ र ऐतिहासिक संरक्षणको लागि यहाँहरूको सदैव हात अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यी टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रममा यस दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय शङ्करमान महर्जनज्यू उहाँ विशेष प्रमुख अतिथिको रूपमा रहनु भएको छ र उहाँबाट आज प्रमाणपत्र वितरण, चन्दादाताहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ। यसमा म छोटो छोटो म यहाँ भन्न गइरहेको छु। कोस्टो टोल सुधार समिति प्रशंसा पत्र, काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 6 कोस्टो टोल स्थित ऐतिहासिक धार्मिक एवं पुरातात्विक सत्यनारायण मन्दिर पुनर्निर्माण कार्यका लागि सत्यनारायण मूर्ति तथा गजुर उपलब्ध गर्नुभई निर्माण कार्य सम्पन्न गर्न सहयोग पुर्याउनु भएकोमा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 8 निवासी तपाईँ श्री दशरथ बलामीज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवादपूर्वक यो प्रशंसा पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि शङ्करमान महर्जन, वडा अध्यक्ष दक्षिणकाली नगरपालिका 6, कार्यक्रम संयोजक रामकृष्ण श्रेष्ठ, अध्यक्ष राज श्रेष्ठ। मन्दिर निर्माणको दौरानमा उहाँ हामीलाई अमूल्य सहयोग गर्नुहुने दक्षिणकाली नगरपालिका वडा नम्बर 6 मा रहनुहुने आदरणीय गोविन्दा श्रेष्ठ बाजेलाई पनि म यहाँ मञ्चमा उपस्थित भई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका म अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। त्यस्तै प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि दयादेवी श्रेष्ठज्यू।
त्यस्तै राजमान श्रेष्ठज्यू, दक्षिणकाली नगरपालिका वडा नम्बर 6 निवासी राजमान श्रेष्ठज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै सीताराम बलामीज्यू, दक्षिणकाली नगरपालिका वडा नम्बर 6 निवासी सीताराम बलामीज्यू। काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 6 निवासी श्री केदारनाथ श्रेष्ठज्यू। काठमाडौँ जिल्ला दक्षिणकाली सरकारज्यूलाई म अनुरोध गर्दछु। दक्षिणकाली नगरपालिका वडा नम्बर 6 मा रहेको श्री फर्पिङ भीमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सन्तमान श्रेष्ठज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ओम उद्योग बहुउद्देश्य सहकारी संस्था लिमिटेड। सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। साथै यहाँहरू प्रसाद ग्रहण गरिदिनु भई मात्र पाल्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।